अवाञ्छित गतिविधिका कारण जापानमा सुख गुमाउँदै नेपालीहरू। हो साथीहरू, पक्कै पनि तपाईले सही सुन्नुभएको छ। जापानमा विदेशीहरूप्रति विरोधी भावना बढिरहेकै बेला नेपालीहरूबाट एकपछि अर्को गर्दै भएका पछिल्ला केही गतिविधिहरूका कारण पछिल्लो समय सामाजिक सञ्जाल पनि तातेको छ। अघिल्लो महिना गैरआवासीय नेपाली सङ्घ जापानको निर्वाचन सकिए लगत्तै विजय पक्षधरका नेतृत्व तहले आधा रात पनि नभनी गरेको नारा जुलुस सहितको होहल्ला र विजय र्यालीको चर्चा र जापानिजहरूले गरेको त्यसको विरोधको चर्चा सेलाउन नपाउँदै फेरि अघिल्लो हप्ता नेपालमा भएको जेनजी आन्दोलनका क्रममा शहादत प्राप्त गर्नेहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्न भन्दै सिनोकुबो नजिकै रहेको तोयामा पार्कमा हजारौंको सङ्ख्यामा भेला भएका नेपालीहरूले गरेको नारा जुलुस र विरोध र्यालीको यतिबेला जापानिजहरूको सामाजिक सञ्जालभरि चर्को विरोध भइराखेको छ, चर्को विरोध चलिराखेको छ र नेपालीहरूको सामाजिक सञ्जालमा पनि यसको चर्को विरोध नचलेको पनि होइन। र जापानिज सञ्चार मिडियाहरूमा चाहिँ आधिकारिक समाचारहरू चाहिँ मैले भेटाउन सकिनँ। जापान र जापानी नागरिकसँग कुनै सरकार नै नभएको विषयमा शान्तिपूर्वक दैनिक जीवनयापन गर्न पाउनुपर्ने आफूहरूको नैसर्गिक अधिकारको हनन भएको भन्दै जापानिजहरूले सामाजिक सञ्जालभरि विरोध जनाएका छन्। नपत्याए तपाईँले ब्याकग्राउन्डमा देख्न सक्नुहुनेछ। उनीहरूको भनाइ छ, यस प्रकारको गतिविधि गर्नु छ भने आफ्नै देशमा गएर गर, होइन भने जापानमा बस्नु छ भने जापानको नियम कानुन र अनुशासन अनि त्यहाँको नागरिकको मौलिक अधिकारको पनि अधिकतम ख्याल गर भन्ने सन्देशसहित सामाजिक सञ्जालमा चर्को विरोध गरिरहेको छ। जापानको कुनै पनि सार्वजनिक स्थलमा भेला, महोत्सव, र्याली वा मेला विरोध प्रदर्शन गर्नु परेमा त्यसका लागि अनिवार्य अग्रिम अनुमति लिनुपर्ने र त्यस अवधिमा हुने सबै गतिविधिको पुरै जिम्मा लिने गरी पूर्व प्रतिबद्धता जनाउनु पर्नेमा त्यसो नगरिएको भन्दै तोयामा पार्क प्रशासनले पनि तीव्र असन्तोष प्रकट गरेको छ। नेपालीहरू जो कोहीबाट पनि हुने यस्ता गतिविधिहरूले जापानमा बस्ने सबै नेपालीहरूको शिर झुकाउनुका साथै नकारात्मक असर पर्ने भएकोले अब उपरान्त यस्ता अवाञ्छित गतिविधि नगर्न आयोजक पक्षले सम्बन्धित निकाय समक्ष यथाशीघ्र क्षमायाचना गर्नुपर्ने आवाजहरू उठ्न थालेका छन्। स्मरण रहोस्, नेपालीहरूको बाक्लो बस्ती रहेको सिन ओकुबो क्षेत्रमा नेपालीहरूको विभिन्न कार्यक्रमहरू निरन्तर भइरहन्छन्। जापानमा सयौंको सङ्ख्यामा रहेका नेपाली सङ्घ संस्थाहरू र तिनका नेतृत्वले समुदायमा यस प्रकारको अवाञ्छित गतिविधि हुन नदिन सचेत र सजग बनाउनु पर्ने देखिएको छ। पछिल्लो समयमा जापानमा बस्दै गर्दा हामी विदेशीहरूको सबैभन्दा हेक्का राख्नुपर्ने विषय भनेको त्यहाँको नागरिकहरूको दैनिक जीवनमा असर पर्ने कुनै पनि काम वा क्रियाकलापमा दखल नगर्नु नै हो। तोयामा पार्कमा हालै भएको अनियन्त्रित र अस्वाभाविक भेला आयोजनाको हालसम्म कसैले पनि जिम्मा नलिएको भन्ने घटनालाई अझ शङ्कास्पद रूपमा हेरिएको बताइएको छ। छोटो समयको सूचनाको आधारमा पनि अनपेक्षित ठूलो सङ्ख्याको जमघट हुनुले ठुलै नेटवर्क वा समूह सक्रिय रहेको हुन सक्ने भन्दै थप सशङ्कित भएका जापानको सुरक्षा निकायले अनेक थरी अड्कल काट्दै सूक्ष्म तवरले अनुसन्धान गरिरहेको बुझिएको छ। जापानमा विदेशीहरूका कारण साङ्गठनिक एवं आपराधिक गतिविधि बढेको भन्दै विदेशीहरूका कारण हरेक गतिविधिमा जापानले सूक्ष्म निगरानी बढाइरहेको परिप्रेक्ष्यमा भएको उक्त घटनाले नेपालीहरूको छवि यसको असर हरेक क्षेत्रमा पर्न सक्ने यहाँका जाने मानेका नेपालीहरूको बुझाइ पनि रहेको छ। गलत प्रयोजनका लागि नगरिएको भनिए तापनि स्वतः स्फूर्त भेला भएका अनियन्त्रित भिड होहल्ला र उक्त भिडले थुपारेको फोहोर मैला क्षति पुर्याएका स्थानीयका गमला र सबै जापानीप्रति नेपालीहरूले गुमाउनु परेको विश्वास र उनीहरूको भावनामा पुगेको ठेसको जिम्मेवारी कसले लिने भन्ने महत्त्वपूर्ण विषय रहेको छ। जिम्मेवारी लिन सकिँदैन भने त्यस प्रकारको बेवारिसे कार्यक्रमको प्रचार प्रसारमा मद्दत गर्नु पनि दुरुत्साहन नै हो। तसर्थ संवेदनशील समय र विषयमा संवेदनहीन गतिविधि निन्दनीय छ। आफूबाट गरिने हरेक गतिविधिको आफै जिम्मेवार बनाऊ, जवाफदेही हौ, होइन भने अमुक पात्रको अक्षांश गतिविधिको भारी जापानभरिका सबै नेपालीहरूले किन बोक्ने भन्ने प्रश्न हामी आम नेपालीहरूको हो। र नेपाली मिडियाहरूले नेपालबाट 30 भन्दा धेरै जापानमा रहेका विद्यार्थीहरूलाई डिपोर्ट गरिँदैछ भन्ने समाचारहरू पनि भ्रमको रूपमा फैलाएको छ। यो समाचार झुट हो, यसलाई चाहिँ सरासर झुटको रूपमा लिनुहोला। यस्तो खालको भ्रम नफैलाउनको लागि म अन्य नेपाली मिडियाहरूलाई पनि अनुरोध गर्न चाहन्छु र आधिकारिक समाचार मात्रै सम्प्रेषण गर्ने बानी बसालौँ।